म आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आजको सर मेरो स्क्रिन आइरहेछ नि?
सर।
आएको छ सर।
हजुर हजुर
सर आएको छ, आएको छ।
हजुर सर हजुर। यो चौथो दिन आज म चाहिँ गंगाराम ठकुरी, शिक्षक श्री भक्तेश्वर आधारभूत विद्यालय बनेपाछा बुढोल। त्यस्तै हाम्रो सीताराम सरले पनि जानकारी गराउनु भयो। म प्र.शि.स. नेपाल जिल्ला समन्वय समिति काभ्रेको सचिव पनि हुँ। आजको मैले सहज गर्ने विषयवस्तु रहेको छ इभ्यालुएसन टुल्स अन्तर्गत गुगल फर्म्स, जसमा इभ्यालुएसन टुल्समा रहेका यी गुगल फर्म्सहरूमध्ये हामीलाई यी गुगल फर्महरू किन आवश्यक पर्छन् त भन्ने क्रममा मैले छोटो विवरण भन्न चाहेँ यहाँ। जस्तो अनलाइन एक्जामहरू लिनको लागि हामीलाई गुगल फर्म एकदमै उपयोगी रहन्छ। त्यस्तै एटेन्डेन्स फर्महरू बनाउनको लागि जसरी हामीले यो प्रोग्रामहरूमा सहभागी भइरहँदाखेरिको अवस्थामा हाजिर गर्नुपर्ने हुन्छ, त्यो हाजिर गर्ने अवस्थामा हामी सबैले गुगल फर्मबाट नै हाजिर गरिरहेका छौँ। त्यस्तै एडमिसन फर्महरू बनाउनु पर्दाखेरि पनि हामी गुगल फर्मको प्रयोग गर्ने गर्छौँ। त्यस्तै सर्वे फर्महरू बनाउनु पर्यो, विभिन्न विषयहरूमा चाहिँ हामीले डाटाहरू कलेक्सन गर्नुपर्ने भयो भने पनि हामी गुगल फर्मको प्रयोग गर्न सक्छौँ भने यस्तै धेरै कुराहरू चाहिँ हामी गुगल फर्मबाट गर्न सक्छौँ। गुगल फर्म सुरुवात गर्नको लागि मैले छोटो यहाँ जानकारी गराउन चाहेँ। हामी ब्राउजरमा क्लिक गर्छौँ। सर्वप्रथम ब्राउजरमा क्लिक गरेपछि यो एड्रेस बारमा हामी forms.google.com चाहिँ राखेर इन्टर गरेपछि हाम्रो नेक्स्ट यो गुगल फर्मको इन्टरफेस यसरी देखिन्छ। अथवा हामी यो 9वटा डट रहेको गुगल एप्समा क्लिक गरेर यो स्क्रोल बारलाई तल सार्दाखेरि डक्स भन्ने आइकन आउँछ र डक्समा क्लिक गर्दाखेरि यता यो डक्सको अगाडिपट्टि 3वटा लाइन हुन्छ। त्यसमा पनि फेरि हामी क्लिक गऱ्यौँ भनेदेखि यहाँ तलपट्टि फर्म्स भनेर आइरहेको हुन्छ। यो फर्म्समा हामीले क्लिक गऱ्यौँ भनेदेखि यसरी हामी फेरि यो गुगल फर्मको इन्टरफेसमा पुग्छौँ र यो चाहिँ गुगल फर्मको सुरुवाती पेज हो। यो मैले थोरै मात्र जानकारी गराएँ यसरी यो थ्योरिटिकलमा भने म प्र्याक्टिकल सेसनमा नै इन्ट्री गर्न चाहन्छु। ठिक छ सर, सुनिरहनु भएको छ नि?
हजुर सर, सुनिया छ।
सुनिया छ सर, सुनिया छ।
हजुर सर, हजुर। अब म प्र्याक्टिकल सेसनमा जान चाहन्छु। प्र्याक्टिकलको लागि यो गुगल फर्मको विशेष गरी विशेषता नै प्र्याक्टिकलमा अलि बढी नै जोड गरिन्छ। हजुर,
स्क्रिन सेयर अफ भयो।
ए होइन, म स्क्रिन सेयर फेरि गर्दैछु सर प्र्याक्टिकल जानको लागि। सर मेरो स्क्रिन आइरहेछ?
आउँदैछ सर।
हजुर
आयो सर, आयो।
एकछिन है सर, यो स्लाइडको हो, म यहाँ अन्त गर्दैछु। मैले यो ब्राउजरबाट यो गुगलको इन्टरफेसमा पुगेको छु। यो पेजमा हाम्रो यहाँ एड्रेस बार रहेको छ। म यहाँ प्र्याक्टिकल जाँदैछु भनेर अघि नै यहाँलाई जानकारी गराइसकेँ। यहाँनिर forms.google.com यहाँले देख्न सक्नुहुन्छ। forms.google.com click गरेर इन्टर गऱ्यो भने हामी गुगल फर्म्समा पुग्छौँ। मैले क्लिक गर्न लागेँ, यहाँहरूले टिप्नुभयो होला forms.google.com। यति गरेपछि हाम्रो गुगल फर्मको पेज खुल्नेछ। मैले अर्को तरिका यो 9 डटबाट पनि जान सकिन्छ, डक्स हुँदै। त्यसको बारेमा चाहिँ मैले यहाँ प्र्याक्टिकली गरेन, यतापट्टिबाट नै गएँ। यदि पर्छ भने म जान तयार छु। के छ सर म्याडमहरू, यताबाट जानु पर्ला र गुगल एप्सबाट?
यो देखाउन चाहिँ देखाइदिउँ, त्यताबाट पनि देखाइदिउँ सर।
पर्दैन होला, यहाँनिर छ। हजुर ल हुन्छ, म इन्टरफेसमा फेरि यताबाट पनि पुग्छु। जस्तो यहाँनिर हामी नयाँ नयाँ यो डट भएको एप्सबाट डक्समा जान्छौँ। डक्समा गएपछि यसरी डक्स खुल्छ। डक्स खुलेपछि यो 3वटा धर्कामा हामीले क्लिक गरेपछि यहाँ फर्म्स भनेर आउँछ। यो फर्म्समा हामीले क्लिक गऱ्यौँ भनेदेखि यो नै इन्टरफेस आउँछ गुगल फर्मको। लगभग सेम नै हो यो र यो दुइटै इन्टरफेस एउटै नै हो, दुवैतिरबाट हामी त्यहीँ नै पुग्छौँ। त्यसले गर्दा मैले एउटा मात्र राखेँ अहिलेलाई।
अब गुगल फर्म्सको पहिलो ब्ल्याङ्क चाहिँ मैले लिन चाहेँ, किनभने मैले यहाँ बनाएको थुप्रै गुगल फर्महरू अलरेडी बनाइसकेको पनि छ यहाँ छन चाहिँ। हामी एक्जिस्टिङ कुनै फाइलहरूलाई कुनै काम गर्नु छ भने यसरी पनि जान सक्छौँ भने म अहिले नयाँ बनाउन गइरहेको छु, देखाउन गइरहेको छु, त्यसले गर्दा म नयाँ न्यू ब्ल्याङ्कमा क्लिक गरेर अगाडि बढ्न चाहन्छु। अघि हामीले हेरेको जस्तो सुरुको इन्टरफेस यहाँ निक्लिएको छ। ठिक छ सर, यहाँसम्म क्लियर छ नि? यहाँसम्म आइपुग्नुलाई एउटा चरण हो यो ओपन गर्नको लागि। यो चरण भएपछि अब हामी यसभित्र रहेर धेरै कामहरू गर्छौँ, त्यसले गर्दा यहाँसम्म आइपुग्नुलाई कुनै कठिनाइ छ भने मात्र हो, यो एउटा चरण हो। हुन्छ, अगाडि बढौँ सर।
अगाडि बढ्नुहोस् सर।
हस् हस्। अब यहाँ आइसकेपछि हामी यो सबभन्दा सुरुमा यो फर्मको बारेमा गरिरहनु पर्दाखेरि अनटाइटल फर्म यो फर्मको शीर्षक हो। यहाँ हामी फर्मको शीर्षक राख्न सक्छौँ। त्यस्तै फर्म डिस्क्रिप्सन भनिएको छ, यहाँनिर फर्मको विवरणहरू राख्ने गर्छौँ। सपोज म यहाँनिर हामीले यो क्वेसन सेलेक्सन भइरहेको छ, हामी क्वेसन एउटा बनाउँदै के डिस्टर्ब आइरहेको हो। यसमा हामीले इङ्ग्लिसबाटै टाइप गर्न पनि सकियो। यदि होइन हामीलाई इङ्ग्लिसमा नगर्ने, हामी नेपालीमा फर्म राख्ने हो भनेदेखि युनिकोडबाट पनि हामी टाइप गरेर यहाँनिर युनिकोडमा पनि टाइप गर्न सक्छौँ। मैले अहिलेलाई नेपालीमा के भन्छ इङ्ग्लिस युनिकोडबाट टाइप गरेर देखाउने भएँ।
देखाउनु।
प्र.शि.स. नेपाल काभ्रेको एउटा यो चाहिँ शीर्षक रह्यो, प्र.शि.स. नेपाल काभ्रे भनेर नाम राखेँ मैले। मैले बनाउन लागेको चाहिँ हाम्रो सक्रिय सदस्यहरूको तथ्याङ्क फारम भनेर म यहाँ एउटा तथ्याङ्क सङ्कलन फारम भनेर नमुना बनाएर चाहन्छु। यसरी हामीले प्र.शि.स. नेपाल काभ्रे सक्रिय सदस्य तथ्याङ्क सङ्कलन फारम भनेर बनाउन सक्छौँ टाइटलमा र यो डिस्क्रिप्सनमा यसरी राख्छौँ। यो टाइटल अहिले हाम्रो यो अनटाइटल फर्म भनेर यहाँ माथि आइरहेको छ टाइटलहरूमा। यदि हामीले यहाँनिर क्लिक गऱ्यौँ भने यो प्र.शि.स. नेपाल काभ्रे लेखेकै यो चाहिँ टाइटल नै यहाँनिर आउँछ। हामीले एकचोटि यहाँ क्लिक गरेर यसरी हेर्न सक्छौँ हामीले के बनाइरहेको छौँ भनेर यहाँनिर आउँछ। हेर्नु होला, मैले यहाँ क्लिक गर्ने बित्तिकै यतातिर नाम आइसकेको छ। अब हाम्रो सबभन्दा सुरुमा क्वेसनहरू अगाडि बढ्छौँ, क्वेसन बनाउँदै अगाडि बढ्छौँ। त्यसको लागि सर्वप्रथम यहाँ भएको यो प्लस एड क्वेसन भन्ने ठाउँमा चाहिँ हामी क्लिक गरेर क्वेसन थप्छौँ। यहाँनिर हुन त यहाँ तल पनि छ, तैपनि हामी यसरी क्वेसन बढाउँदै जान्छौँ अगाडि। यहाँ पनि थियो, यो पनि क्वेसन बनाउने हो, म अहिले पछि थप्नु पर्दाखेरि गरौँला। यसमा हामीले एउटा क्वेसन बनाउँछौँ, जस्तो तपाईँको नाम मैले के हो भनेर पनि राख्न सकिन्छ, तर छोटकरीमा राख्ने भएकोले अब तपाईँको नाम भनेपछि अथवा इङ्ग्लिसमा फुल नेम भनेर राख्यो भने नाम आइहाल्छ भनेर हो। यसको लागि हामीले क्वेसनको प्रकार कस्तो राख्छौँ त भनेर हामी यहाँबाट ड्रप डाउन एरो छ यहाँ, यो ड्रप डाउन एरोबाट छान्न सक्छौँ। जस्तो यहाँ सर्ट एन्सर बनाएको छ, यसको डिफल्ट चाहिँ मल्टिपल चोइस हुन्छ, तैपनि यहाँ फर्स्टमा चाहिँ सर्ट एन्सर छ, प्याराग्राफ छ, अन्य धेरै अप्सनहरू छ। त्यो मध्ये मैले सर्ट एन्सरबाट चाहिँ सुरु गर्ने भएँ, यसलाई सर्ट एन्सरमा राख्नेछु। यसको लागि अर्को चाहिँ भनेको हामीले गर्ने भनेको क्वेसन बन्दा बन्दै रिक्वायर्ड गर्ने कि नगर्ने भन्ने छ। यो टोकनलाई यदि हामीले सार्ने हो भने रिक्वायर्ड हुन्छ, यो अनिवार्यमा जान्छ, हामीले यो गर्नै पर्ने हुन्छ। होइन भने मतलब यो रिक्वायर यो गरेनौँ भनेदेखि अनि नराख्दा पनि हुन्छ। अब नाम भएको हुनाले फर्स्ट भएको हुनाले रिक्वायर्डै गरेर अगाडि बढौँ। त्यस्तै दोस्रो क्वेसनमा छ, म थोरै नमुनाको लागि भएको हुनाले क्वेसनहरू एक दुईवटा बनाएर देखाउँछु। तपाईँको ठेगाना, यो ठेगाना पनि हाम्रो सर्ट एन्सर हुन्छ, त्यसले गर्दा यहाँ अटो आइरहेछ। ठेगाना पनि हामीले रिक्वायर्डै गरेर अगाडि बढौँ। यहाँ क्वेसन अर्को थप्नुपर्ने छ, क्वेसन थपौँ, जस्तो विद्यालय भनौँ, विद्यालयको नाम नै भनौँ, फेरि विद्यालयमा भन्दा विद्यालयको नाम भनेर यसरी अगाडि बढ्न सक्छौँ। त्यस्तै गरी यो चाहिँ सर्ट क्वेसन एन्सरमा, सर्ट एन्सरमा भयो। डुप्लिकेट गरेर पनि हामी यसलाई अगाडि बढ्न सक्छौँ परेको बेला भने अर्को नेक्स्ट क्वेसन गरेर क्वेसन थपेर पनि अगाडि बढ्न सक्छौँ। मैले अब एकचोटि तपाईँको सम्पर्क नम्बर चाहिने भएको अथवा अङ्कमा गर्नको लागि मोबाइल नम्बरको लेख गर्ने भएँ। मोबाइल नम्बर भनिसकेपछि यो नम्बरलाई हामीले भ्यालिडेसन राख्न सक्छौँ भन्नाले नम्बर लेखेको ठिक छ कि छैन भनेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई रिक्वायर गरेर भ्यालिडेसन राख्यौँ भने नम्बर मिस्टेक फोन नम्बरहरू नआउने हुन्छ। त्यसको लागि चाहिँ हामीले नम्बरमा छान्छौँ र यहाँनिर एउटा ड्रप डाउन एरो छ अर्को, यसमा चाहिँ हामी बिट्विन गर्छौँ।
खोक्न चाहिँ नबिर्सिनु होला है गाइस।
बिट्विन गरिसकेपछि कतिदेखि कतिको नम्बरमा
गंगाराम सर अनम्युट गरेर बोल्नु न।
हजुर हजुर मैले गरेँ। नर्मल्ली हाम्रो नम्बरहरू भनेको 10वटा अङ्कको हुन्छ र प्रायः जसो 9बाट सुरु हुन्छ, त्यसकारण 9देखि गरेँ मैले। सरी यहाँ मेरो के भएकोले 9देखि स्टार्ट हुन्छ। त्यस कारणले गर्दा सबभन्दा सानो अङ्क भनेको 9 पछि अनि 00 अथवा 98बाट सुरु हुन्छ प्रायः जसो हाम्रो नेपालको नम्बरहरू। तैपनि हामीले 9बाट अनि 00 गरेर गर्दा नै हुन्छ। 10वटा अङ्क राख्छौँ, 2 3 4 5 6 7 8 9 10 यतिदेखि अनि हामी अप्टिमम नम्बर सबभन्दा म्याक्सिमम नम्बर 10वटा 9 नै राखौँ, 1 2 3 4 5 6 7 8 9 10। यसको के हो काम भनेर अलि पछि यहाँहरूले थाहा पाउनुहुनेछ। र यति गरिसकेपछि हामी कस्टम इरर टेक्स्ट भनेर यहाँनिर आइरहेछ, यसमा पनि हामीले एउटा केही टेक्स्टहरू राख्न सक्छौँ। जस्तो यदि तपाईँहरूले मतलब यो फर्म भर्दाखेरि चाहिँ गलत नम्बर आयो भने के म्यासेज जाओस् त भन्ने हो। त्यसले गर्दाखेरि हामी भन्न सक्छौँ इन्टर भ्यालिड नम्बर भनेर जाओस् भनेर चाहन्छौँ भने इन्टर भ्यालिड नम्बर भनेर यसरी हामीले राख्न सक्छौँ यो टेक्स्टलाई। त्यसरी आउँछ। मैले यो चारवटा लगभग क्वेसन बनाएँ। अब त्यसपछि अरू थप क्वेसन म बनाउँदै जान्छु। जस्तो अब यहाँनिर मैले अघि नै यहाँहरूलाई भनेको थिएँ, जस्तो यहाँनिर हामीले सर्ट एन्सरहरूको आउने क्वेसनहरू बनायौँ। अब मल्टिपल चोइस क्वेसन मतलब एन्सर आउने खालको अथवा त्यो फर्मेटको क्वेसन राख्नको लागि मैले अर्को एउटा प्रश्न बनाउने भएँ। जस्तो मल्टिपल चोइसमा लेखौँ, सरी, के तपाईँ प्र.शि.स.को सदस्य हुनुहुन्छ भनेर सोधेँ मैले। यहाँनिर हामी एन्सर लेख्नेछौँ, यहाँ मल्टिपल चोइसमा राख्नेछौँ, जसको लागि अप्सनहरू आउने गर्छ मल्टिपल चोइसमा। जस्तो अप्सन 1मा अब सदस्य छु भने छु भन्ने एन्सर आउने खालको, र अब अप्सन 2मा चाहिँ यदि सदस्य छैन भनेदेखि छैन भनेर चाहिँ एन्सर छान्न सक्ने गरी मैले यो दुईवटा अप्सनहरू राखेर मल्टिपल चोइसको एउटा क्वेसन बनाएँ। यसलाई पनि हामी रिक्वायर गरौँ। रिक्वायर्ड कुन कुन छ कुन कुन छैन अहिले पछि हेरौँला। त्यस्तै गरी अर्को क्वेसन थप्ौँ हामी। अब सदस्य हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधिसकेपछि छु भन्नुभयो भने ठिकै छ, यदि हुनुहुन्न भनेदेखि के गर्ने त भन्दा मैले अब यदि हुनुहुन्न भने सदस्य बन्न चाहनुहुन्छ भनेर सोध्न सकिन्छ। त्यसमा पनि मल्टिपल चोइसकै चाहन्छु वा चाहन्न भनेर राख्न सकिन्छ। त्यसकारण अब मैले त्यो मल्टिपल चोइसमै नगएर अलि अगाडि बढेँ, यो प्याराग्राफमा एन्सर लेख्न सक्ने गरी, जस्तो तपाईँ किन प्र.शि.स.को सदस्य लिन चाहनुहुन्छ, मतलब छोटो विवरण लेख्नुहोस्, प्र.शि.स.को बारेमा लेख्नुहोस् अथवा तपाईँले के सुन्नु भएको छ प्र.शि.स.को बारेमा भन्ने तरिकाले अलिकति विवरण दुई चारवटा वाक्यमा एन्सर लेख्नुपर्ने गरी एन्सर आउने गरी गर्ने हो भने हामी यो चाहिँ प्याराग्राफमा गरेर गर्न सक्छौँ। त्यसले गर्दा म त्यस्तो प्रकारको क्वेसन चाहिँ राख्न गइरहेको छु। तपाईँ लिन चाहनुहुन्छ भनेर मैले यसरी राखेँ। अब यसमा चाहिँ हामी प्याराग्राफ टाइपमा यसैले छानेको छ, यो प्याराग्राफ टाइपमा चाहिँ लेख्न सक्छौँ अथवा अलिकति क्वेसन थपेर ब्राकेटमा छोटो विवरण भनेर पनि सकिन्छ, किनभने फेरि एउटा मात्र वाक्यमा आउने हो भने प्याराग्राफमा नहुन सक्छ। त्यसकारण
एकचोटि एकछिन है
हजुर सर,
सर, यहाँ एक दुईवटा प्रश्न आएको छ। मेरो त बनेन सर, एकपटक दोहोऱ्याउन मिल्छ भने दोहोऱ्याइदिनुहोस् भनेर। अनि फेरि अरू छ यहाँ, प्रीतिबाट हुन्न र भनेको छ। प्रीतिबाट भन्दा पनि हामी युनिकोडबाटै गर्छौँ यस्तोमा, होइन र सर?
प्रीतिबाट डाइरेक्ट हुँदैन, हामीले ट्रान्सफर्म गरेर ट्रान्सलेट गरेर प्रीति टु युनिकोड गरेर राख्न सकिन्छ। क्वेसन अलरेडी बनाएर मसँग चाहिँ छ क्वेसन उतापट्टि इङ्ग्लिसमा चाहिँ, अरूमा चाहिँ
अनि अर्को छ मोबाइलबाट मिल्ला भनेको छ। मोबाइलबाट मिल्छ, अहिलेकै जसरी ब्राउजरबाट गए पनि जानुहोस्, गुगल डकबाट जाँदा पनि जानुहोस्, त्यताबाट जाँदाखेरि मोबाइलबाट मिल्छ। अनि अर्को एउटा नेक्स्ट क्वेसन ल्याउनलाई के गर्ने भनेको छ। यो तल दुईवटा कोठा जस्तो छ, त्यहाँ क्लिक गरेपछि अर्को आइहाल्छ।
यो यहाँ भन्नुभएको छ सरले नेक्स्ट क्वेसन,
यो कपी गर्ने ठाउँ छ, यो डिलिट कपी भन्ने कपी गर्ने बित्तिकै
यो कपी हो। हजुर सर, म भन्दैछु सर, यो चाहिँ डुप्लिकेट गर्नलाई जस्तो यो तपाईँ किन प्र.शि.स.को सदस्यता लिन चाहनुहुन्छ, यसैलाई मैले क्लिक गरेँ, दुईवटा आयो, तपाईँ किन, तपाईँ किन दुईवटा आयो, एउटै प्रश्न चाहिँ डुप्लिकेट हुन्छ। यदि हामीले यसलाई हटाइदियौँ र यसमा चाहिँ हामीले प्लसमा थिच्यौँ भनेदेखि अर्को क्वेसन लेख्ने ठाउँ अटोमेटिक आउँछ। यसरी हामी अर्को क्वेसन थप्न सक्छौँ, नयाँ क्वेसन आफ्नो बनाउन सक्छौँ। यही प्रकारको क्वेसन चाहिने भयो भने हामी यसलाई डुप्लिकेट गर्न सक्छौँ कपीबाट, यहाँ डुप्लिकेटबाट। यदि हामीलाई अर्को प्रकारको क्वेसन चाहिन्छ भने यताबाट एड क्वेसन गरेर जानुभयो भने अझ नयाँ नयाँ क्वेसनहरू बनाउन सकिन्छ। त्यसको लागि हो। मैले यहाँनिर भनिरहँदाखेरि अब म यो मैले बनाएँ सर्ट प्याराग्राफ मल्टिपल चोइसको बनाएँ, चेकबक्सको बनाएको छैन, म अहिले पछि बनाउने छु। यो ड्रप डाउन
मेरो त बनेन सर, एकपटक दोहोऱ्याउन मिल्छ भने दोहोऱ्याइदिनुहोस् भन्नुभएको छ एकजनाले।
कुनको नबनेको हो सर?
फर्म नै बनेन होला उहाँको।
अब ए फर्म नै नबनेको भए त अप्ठ्यारो पर्यो, एकचोटि कि बोल्न लगाउनु पर्यो। फर्म हाम्रो यति लामो बनिसकेको छ। यो मैले एउटा फर्मलाई कम्प्लिट गरेपछि अर्को यहाँहरूको लागि पनि प्र्याक्टिकल्ली बनाउने छु। अलिक छिटो छ भने म बिस्तारै जान तयार छु। हामी क्वेसन नै मात्र लेख्दैछौँ, अरू खासै त्यस्तो केही गर्दै छैनौँ। विशेष गरी चाहिँ यो ड्रप डाउन एरोमा भएको क्वेसनका प्रकारहरूलाई चाहिँ एउटा एउटा गरेर गरिरहेछौँ। जस्तो सर्ट एन्सर आउने, प्याराग्राफमा एन्सर लेख्नुपर्ने, मल्टिपल चोइस गऱ्यौँ हामीले। त्यसरी अब म ड्रप डाउनको गरौँ भनेर सोचिरहेको छु। के गरौँ, दोहोऱ्याउने कुरा चाहिँ अब सरी सर, भिडियो रेकर्ड भएको होला कि नहोला, म आज फेरि यतातिर परेँ, भिडियो रेकर्ड मैले त गरेन त।
सरले सर
हजुर सर, हजुर सर,
तपाईँले नि भिडियो रेकर्ड गर्नुभएको भए हुन्थ्यो। मेरोमा एकदम नेट स्लो भइरहेछ, रेकर्ड त मैले गरिरहेको छु, त्यही भएर मैले मोबाइलमा पनि जोडिरहेको छु।
हजुर हजुर,
तपाईँले पनि बाँकी रेकर्ड गर्नु, मेरो अलि स्लो हुनसक्छ कि नेट।
ल म रेकर्ड अन this cloud म अबदेखि मात्र पनि स्टार्ट गरेँ।
अबदेखि भए नि गर्नुहोस् सर, अनि हुन्छ, पछि जोडेर राख्नु।
हस् हस्, मैले गरेँ। हजुर, अब म यो क्वेसन बनाउँछु, त्यो रेकर्डबाट हेर्नु होला यहाँहरूले, त्यो पछि मतलब फेरि पनि भयो भनेदेखि, नभए अर्को म फर्म डेभलप गर्नेछु सुरुदेखि नै, त्यो बेलामा फेरि एकचोटि अझ बिस्तारै भन्नेछु। अहिलेलाई मैले यो क्वेसनको प्रकारहरू सकाउने हिसाबले अगाडि बढेँ। जस्तो ड्रप डाउनवाला छ, ड्रप डाउनवाला क्वेसन एउटा राख्नु पर्यो भने जस्तो उदाहरणको लागि तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ भनेर मैले क्वेसन राखेँ भने यहाँहरूले चाहिँ यो ड्रप डाउनवाला चाहिँ राख्न सक्नुहुन्छ। जस्तो अप्सनमा छ हाम्रो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, यसलाई म सबैलाई कपी गर्छु। अप्सन 1मा भयो, अप्सन 2मा पनि प्रदेश नम्बर 2, अप्सन 3मा 3, त्यस्तै यहाँनिर प्रदेश नम्बर 4, त्यस्तै अर्को अप्सनमा प्रदेश नम्बर 5, त्यस्तै अर्को अप्सनमा प्रदेश नम्बर 6। यो कुनै कुनै प्रदेश 3 को 5 को त नाम पनि थियो, तर मैले 1 2 3 4 भनेकोले सबैमा 1 2 3 4 राख्ने यसलाई।
7। यसरी हामीले ड्रप डाउन चाहिँ फङ्सनमा फर्मेटमा प्रश्नहरू राख्यौँ भने यहाँले अहिले ड्रप डाउनबाट एन्सर छान्न सक्नुहुन्छ फर्म भर्ने क्रममा। यसलाई पनि रिक्वायरै गऱ्यौँ। यसरी ड्रप डाउनवाला क्वेसन बनाउन सकिन्छ। अब अर्को एउटा गएँ म फेरि थपेर क्वेसन थपेर यो डेट राख्ने कुरा, जस्तो कतै सोधिन सक्छ तपाईँको नियुक्ति मिति भनेर राख्न सकिन्छ। यो नियुक्ति मिति भनेपछि हामीले यहाँनिर डेटमा राख्ने गर्छ। यहाँ डेट भनेर यसरी छानिसकेपछि यहाँले यो डेट क्यालेन्डरमा date format month day year छ, यसमा फर्मेटमा चाहिँ यहाँले चाहिँ फर्म भर्दाखेरि राख्नुपर्ने हुन्छ। त्यसरी यो डेट फर्मेटमा पनि भयो। त्यस्तै गरी अब अलिकति लामो तर अलिक फरक खालको क्वेसन, जस्तो यो यहाँले देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा छ, मल्टिपल चोइस ग्रिड र चेक बक्स ग्रिड भन्ने छ। यो दुईटा अलि लामो लामो क्वेसनहरू भएको हुनाले यो मध्ये म एउटा गर्छु। यो चेक बक्स ग्रिडको चाहिँ खालको क्वेसनको चाहिँ एन्सर गर्नलाई क्वेसन कसरी निर्माण गर्ने भनेर म यहाँलाई देखाउन चाहन्छु। जस्तो उदाहरणको लागि हामी शिक्षकहरू छौँ र प्रत्येक धेरै क्लासहरू लिनुपर्ने हुन्छ र धेरै धेरै क्लासमा धेरै विषय लिनुपर्ने हुन्छ। अहिले मैले यहाँ सपोज मात्र राखेँ, जस्तो कुन कुन कक्षामा कुन कुन विषय अध्यापन गर्नुहुन्छ भनेर मैले प्रश्न राखेँ भने यहाँनिर हामीले राख्न सक्छौँ। जस्तो कक्षा अहिले मैले थोरै मात्र राख्न लागेँ, कक्षा 6देखि 10सम्मको मात्र राखौँ। सपोज एकछिनको लागि मैले यो एक्जाम्पल मात्र बनाउँदैछु, त्यसले गर्दाखेरि कन्ट्रोल भी 7 7 8 9 10 यसरी रोमा राख्यो भने कोलम साइडमा चाहिँ विषय कुन कुन त भन्दा नर्मल्ली अनिवार्य विषय मात्र नै राखौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, यसरी मैले पाँचवटा मात्र सब्जेक्ट राखेँ अहिले। यसरी हामी चेकबक्स ग्रिड बनाएर पनि क्वेसन बनाउन सक्छौँ। यसको फर्मेट हामी अहिले पछि हेर्नेछौँ। प्रत्येकवटा हेर्दै जानु पाएको भए अझ राम्रो हुन्थ्यो होला। सरी भने मैले यसलाई म एकैचोटि पछि देखाउनेछु र तुलना गरौँला। अब मैले एउटा गर्नेछु यो फाइलवाला, जस्तो यहाँनिर छ फाइल अपलोड गर्ने भन्ने प्रश्न छ। त्यो प्रश्न कसरी बन्छ र के को लागि बन्छ भन्ने सन्दर्भमा जस्तो हाम्रो फाइलहरू फोटोहरू राख्नुपर्ने भयो, कुनै फाइलहरू पिडिएफ फाइलहरू, वर्ड फाइलहरू, जुनसुकै फाइलहरू राख्नु पर्यो भने पनि त्यो फाइलहरू कसरी लिने। जस्तो उदाहरणको लागि तपाईँको नागरिकताको प्रतिलिपिहरू राख्नुहोस् अथवा तपाईँको चाहिँ यो नियुक्ति पत्रको प्रतिलिपि राख्नुहोस् भन्ने अवस्थामा त्यहाँ चाहिँ हामीले अपलोड गर्नुपर्ने अवस्थामा यहाँनिर प्रश्न बनाउने हुन्छौँ। अब यो नियुक्ति मिति माथि आइसकेको हुनाले नियुक्ति पत्र नबनिकन नागरिकताको चाहिँ भने मैले तपाईँको नागरिकताको प्रतिलिपि राख्नुहोस् भनेर मैले यहाँनिर एउटा प्रश्न बनाएँ, जसको लागि फाइल अपलोडमा हामी जान्छौँ। फाइल अपलोडमा गइसकेपछि हामीलाई यहाँ ड्राइभमा फाइल छ कि छैन राख्न राख्ने भनेर यसरी सोध्छ। कन्टिन्यू गरेर अगाडि बढौँ। अनि त्यसपछि यहाँनिर आउँछ अप्सनहरू, जस्तो allow only specific file types, file टाइप्सहरू fix कुनै स्पेसिफिक चाहिन्छ भने मात्र यहाँनिर अलाउ गर्न सकिन्छ। म्याक्सिमम नम्बर कतिवटा फाइल राख्ने भन्ने कुरा, जस्तो यहाँ 1 छ, एउटा मात्रै राख्दा भयो अहिले, एउटा एउटा गरेर। म्याक्सिमम फाइल साइज कति राख्ने भन्दा 10 MB छ। हुन त यहाँ फाइल पनि हामीले धेरै 5-10वटै पनि राख्न सकेको चोटि, त्यस्तै साइज पनि हामीले हेरेर फरक फरक साइज पनि राख्न सक्छौँ, जस्तो 1 MB, 10 MB, 100 MB। Normally हामीलाई 100 MB बराबर भयो भने पुग्छ। र यसरी चाहिँ हामीले फाइललाई चाहिँ राख्न सक्छौँ। यसलाई पनि रिक्वायर गरिदिउँ। यहाँनिर केही आएको हुनसक्छ च्याट बक्समा, यो आएकोले मैले देख्न सकिनँ। हजुर, ठिक छ, ल यति गरेँ मैले। लगभग यतिवटा क्वेसन बनाइसकेपछि यसलाई मैले अब प्रिभ्यूको रूपमा यहाँहरूलाई देखाउने भएँ, कस्तो प्रकारको बन्यो त हाम्रो क्वेसन भन्ने बारेमा। यही सबै छु यहाँहरूलाई, तर क्वेसनको प्रकृति कस्तो भयो हामीले बनाएको भनेर हेर्नको लागि चाहिँ प्रिभ्यूमा भयो भने सजिलो हुन्छ। त्यसले गर्दा मैले प्रिभ्यूमा चाहिँ गएँ, अरू म पछि भन्नेछु। जस्तो हामीले अहिले बनाएको क्वेसन सक्रिय सदस्य तथा प्र.शि.स. नेपाल काभ्रे भनेर छ। यहाँनिर तपाईँको नाम हामीले सोधेका थियौँ, तपाईँको ठेगाना सोधेका थियौँ, तपाईँको विद्यालयको नाम। यो रिक्वायर्ड भएको अनिवार्य भर्नुपर्ने ठाउँमा चाहिँ रातो चिन्ह लागेको छ, यहाँहरू देख्न सक्नुहुन्छ, रातो यो एस्ट्रिक छ। त्यस्तै हामीले कुनैलाई गऱ्यौँ, कुनैलाई नगरेको हुनसक्छ। जस्तो तपाईँको विद्यालयको नाम, मोबाइल नम्बर, अनि तपाईँ प्रशिक्षको सदस्य हुनुहुन्छ छु छैन भनेर, तपाईँ कुन प्रशिक्ष के किन चाहनुहुन्छ छोटो विवरण लेख्नुहोस्, यो प्याराग्राफ टाइपको थियो। त्यस्तै तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ भनेर यहाँ चेक बक्समा छ, हामीले अघि राखेका थियौँ प्रदेश 1 देखि प्रदेश 7 सम्म हामीलाई सजिलो छ। एकै ठाउँमा प्रश्नहरू हेर्दाखेरि देखिँदैन, तर प्रश्न छ यहाँ, यो नभरिकन गयो भने यसरी भन्छ। अनि त्यस्तै तपाईँको नियुक्ति मिति भनेर यहाँ डेट हामीले क्यालेन्डरमा क्लिक गरेर date format M month date र डे र इयरमा यसरी राख्नुपर्नेछ। त्यस्तै अघि हामीले बनाएका थियौँ यो चेक बक्सको ग्रिडको, यहाँनिर कुन कुन कक्षामा कुन कुन विषय पढाउनु यहाँले चेक बक्समा टिक लाउन सक्नुहुन्छ र यो फाइल राख्ने। यसलाई एकचोटि गरेर नै हेर्नुपर्छ भने म गर्न तयार छु। जस्तो नाम लेख्ने कुरा भनौँ, रिक्वायर पनि भएको हुनाले हामीले नर्मली नाम नर्मली नाम लेखेर अगाडि बढ्न सक्यो। छिटो चाहिँ अङ्ग्रेजी नै हो, मैले नेपालीमा देखाएँ। अनि त्यसपछि ठेगाना, त्यसपछि विद्यालयको नाम लेखेँ, त्यस्तै गरी मोबाइल नम्बर भने। अब यो मोबाइल नम्बर अहिले अघि नै हामीले भ्यालिडेसन गरेका छौँ, भ्यालिड नम्बर मात्र राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर राखेँ, मेरो मोबाइल नम्बर त यति हो, तर यसमा कारणवश अर्को एउटा नम्बर थपियो भने के हुन्छ भन्दा इन्टर भ्यालिड नम्बर भन्छ। यसो गर्दा हामीले एउटा नम्बर मिस्टेक भएको भनेर थाहा हुन्छ, अथवा मिस्टेक भयो भने यस्तो हुन्छ, अगाडि बढ्यो भने यहाँ इन्टर भ्यालिड नम्बर भनिहाल्छ। जब हामी करेक्ट नम्बर राख्छौँ तब मात्र अनि हामीलाई अगाडि बढ्न दिन्छ। त्यसले गर्दा भ्यालिडेसनको अर्थ त्यो हो, यहाँले बुझ्नुभयो होला। त्यस्तै प्रदेशको सदस्य हुनुहुन्छ भन्दा छु वा छैन भन्दाखेरि छु भन्यो अथवा छैन भन्यो भने मात्र तल हुनसक्छ, हामीले क्वेसन मिलाएर राख्न सक्छौँ। त्यस्तै प्रदेशको एउटामा छानेपछि यो अप्सन मल्टिपलमा चाहिँ एउटा आफै अटोमेटिकल्ली नै हट्छ, छु वा छैन भनेपछि एउटा भनेपछि आफै नै जान्छ। त्यस्तै तपाईँ किन जे पनि लेख्न सक्यो, मतलब आफूलाई लागेको कुराहरू लेख्न सक्यो, जे पनि भनेर त्यो होइन, प्याराग्राफको रूपमा राख्न सक्यो। त्यस्तै यहाँ प्रदेश कुनमा बस्नुहुन्छ भनेपछि अब हामीले अभियसली यहाँ काभ्रे त 3 नै भयो। त्यस्तै गरी नियुक्ति मिति भनेपछि यहाँनिर मन्थ डेट इयरमा हामीले राख्नुपर्ने हुन्छ। जस्तो यहाँ सपोज राख्यौँ, अब आजकै डेट राख्दा भन्यो भने टुडे भनेर राख्दै भइहाल्यो, नत्र भने हामीलाई थाहा भएको डेट, हाम्रो आफ्नो नियुक्तिको डेट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ कुन कुन कक्षामा कुन कुन विषय अध्यापन गर्नुहुन्छ भन्दा हामीले जस्तो कक्षा 6 मा नेपाली अथवा गणित होला, अथवा 7 मा चाहिँ अङ्ग्रेजी अथवा कुन कुन विषय छ यहाँले छान्न सक्नुहुन्छ, अथवा आफूले पढाउने विषयहरू यसो गर्नुहुन्छ। दुई वा दुईभन्दा बढी विषयहरू पनि यहाँले टिक लाउन सक्नुहुन्छ यस्तो चेक बक्समा चाहिँ। भने अब तपाईँको नागरिकताको प्रतिलिपि राख्नुहोस् भनेर यहाँ एड फाइल भनेर देखिरहेछ। यसमा चाहिँ हामीले एड फाइलमा गएर जस्तै क्लिक गर्छौँ र क्लिक गरिसकेपछि select file from your device भन्छ, अथवा माई ड्राइभबाट पनि ल्याउन सक्यो, अपलोड गर्ने भए यहाँबाट ल्याउन सक्यो। यो यहाँहरूले कम्प्युटरमा गर्नु हुँदाखेरि हो, कम्प्युटर मोबाइलबाट हो भने सम्भवतः क्यामेराको फोटो भन्छ, अथवा क्यामेरा नै ओपन भएर क्यामेराले इन्स्ट्यान्ट फोटो खिचेर चाहिँ राख्ने हो भने इन्स्ट्यान्ट पनि देखाउन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ त्यसरी नै राख्न सक्नुहुन्छ। यहाँनिर भनेको थियो सिटिजनसिप, नागरिकता, सिटिजनसिप मेरो सिटिजनसिप गङ्गाराम भने मैले ओपन गरेँ। यहाँनिर फाइल मेरो ओपन भइसकेको छ। अपलोड गरेँ मैले। अपलोड गरेपछि यहाँनिर फाइल यसरी अपलोड हुन्छ र त्यो फाइल त्यहाँ बस्छ। सिटिजनसिप गङ्गाराम भनेर यहाँनिर आयो। वर्ड फाइलमा थियो मेरो, यो आयो। यसरी हामीले यहाँ सबमिट गर्न सक्छौँ। यो एउटा कुरा रह्यो, मात्र देखाएको, सबमिट म अहिले गर्दिनँ, पछि अरू पनि कामहरू हुनसक्छ। यो एउटा नर्मल सरसर्ती बताउने कुरा रह्यो यो प्रिभ्यूमा गएर। बाँकी हाम्रो अगाडिपट्टि नै थियो यो फाइलहरूको। हामी यो यतापट्टि एडन्सको कुराहरू, थिम्सका कुराहरूमा पनि जानुपर्ने छ, सेटिङका कुराहरू छ। त्यसले गर्दाखेरि मैले अगाडि बढ्ने चाहिँ गर्न लाएँ, जमर्को गर्न लाएँ। यहाँहरूलाई त्यस्तो केही छ भनेदेखि म फेरि अरू क्वेसनहरू पनि दोहोऱ्याउने छु। जस्तो मल्टिपलको लागि हामीले यो उसको गऱ्यौँ, मल्टिपल ग्रिडमा चाहिँ चेकबक्सको गऱ्यौँ, चोइसको के मल्टिपल चोइसको पनि गर्न सक्छौँ ग्रिडमा लामोमा। मल्टिपल चोइस भनेको चाहिँ यहाँहरूलाई थाहा होला, एउटा छानेपछि अर्को छान्न पाइएन। जस्तो यहाँनिर मल्टिपल चोइसमा चाहिँ यो छु अथवा छैन भनेपछि एउटा मात्र हुने भयो भने चेकबक्स अथवा ड्रप डाउनमा के सरी ड्रप डाउनमा पनि एउटा मात्र छान्न पाइयो, कुनै पनि एउटा अप्सन छान्न पाइयो। तर चेकबक्समा चाहिँ दुई वा दुईभन्दा बढी, जस्तो यहाँनिर अहिले देख्नुभयो यहाँहरूले, दुई वा दुईभन्दा बढी जति पनि हामीले चेकबक्समा चाहिँ टिक लगाउन सक्ने भयौँ, त्यसरी जान सक्छ। त्यस्तो केही छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुन्छ प्रश्नहरू त्यस्तो केही छ भने, नभए म अगाडि बढ्ने भएँ। यहाँहरूलाई केही जिज्ञासा छ, यतिसम्ममा सोध्नुपर्ने कुराहरू केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ है सरहरू।
हजुर सर।
हेलो
हजुर, यहाँ चाहिँ एउटा सरले के लेख्नुभयो भन्दाखेरि
हजुर सर।
अनलाइन फर्म लिन कसरी, अनलाइन फर्म कसरी सेयर गर्ने भन्नुभयो होला उहाँले।
ए सेयरको त हाम्रो सेक्सन आउँछ यहाँ, सेन्डबाट यहाँबाट नि हुनसक्छ, रेस्पोन्स सेयर गर्नु यताबाट आउँछ। म त्यसमा जान्छु सर, एकछिनमा जान्छु। अरू केही छ भने चाहिँ बरु सेयर गर्ने कुरा त आउँछ सर अहिले।
हुन्छ सर, अगाडि बढ्नुहोस् न।
अरू केही प्रश्न? ए हस् ल, म होइन, म प्रश्नहरू केही छ कि भनेर कुरेको सर अहिले वास्तवमा।
अरू
मैले यसो गरेँ, त्यसो भए अहिले मैले यो गरेँ सरस्वती, म मेरो कोर्स अनुसार अगाडि बढ्छु र बिचमा फेरि म फर्केर अर्को एउटा नमुना क्वेसन बनाउँछु जुन यहाँहरूलाई म सेयर गर्नेछु। अब यो क्वेसन यसरी बनिसकेको अवस्थामा हामीले भ्यूबाट, प्रिभ्यूबाट, या प्रिभ्यू पनि अघि नै हेऱ्यौँ भने प्रिभ्यूमा नै यो क्वेसन बनाउँदा बनाउँदैको क्वेसनमा हामीले हेर्दाखेरि मेन हामीले गर्नुपर्ने भनेको यो थिम्स हो। मैले यहाँ एकचोटि एनोटेसन डिजेबल गर्न नि खोजेँ तर देखिरहेको छैन।
मोरमा जानु न सर, मोरमा।
हजुर हजुर, होइन त्यो स्क्रोल तल गयो क्या सर, लुक्यो क्या पपअप बटन।
त्यसले अलि अप्ठ्यारो गर्दो रहेछ।
पपअप बटन तल गएर लुक्यो, डिजेबल एनोटेसन फर अदर्स। हस्, धन्यवाद एनोटेसनकर्ताहरूलाई। अब म अगाडि बढेँ, कस्टम थिम्स, यो थिम्स कसरी चेन्ज गर्ने?
यहाँ एउटा गङ्गा सर,
हजुर sir।
How to put म्याथ्सको equation sir भन्ने पनि आयो यहाँ।
अब यो म्याथको इक्वेसन अथवा म्याथको क्वेसनहरू चाहिँ यहाँहरूले फन्टमा, रिलायबल फन्टमा इङ्ग्लिसमा सपोर्ट गर्छ, युनिकोडमा सपोर्ट गर्छ। अलरेडी प्रिपेयर गरेर कपी पेस्ट गर्न सक्नुहुन्छ, क्वेसनहरू यहाँ लिएर आएर राख्न सक्नुहुन्छ। मेरो एउटा सेसन छ कम्प्युटरको क्वेसन, अहिले म पछि बनाएर देखाउने छु, त्यसमा चाहिँ यहाँहरूलाई म इन्क्लुड गर्नेछु है सर। क्वेसनहरू चाहिँ हामीले अलरेडी तयार गरेर पनि यहाँ ल्याएर पेस्ट गर्न सक्छौँ भन्ने कुरासहित म देखाउन चाहन्छु अहिले पछि। हामी यहाँ थिम्समा जान खोजेको, जस्तो यसको हाम्रो लुक्स कस्तो बनाउने भन्ने बारेमा म अलिकति अगाडि बढ्न चाहन्छु। जस्तो चुज इमेज, अब जस्तो यहाँ माथिपट्टि केही पनि उहरू थिम्सहरू छैन भने म अर्को यसलाई भन्दा पनि म अर्कोलाई चाहिँ सेयर गरौँ जसलाई हुन त ठिकै छ। एउटा हामी थिम्स लिन चाहन्छु। प्र.शि.स. नेपालको मसँग त्यस्तो थिम्स छैन, फोटोहरू त्यति क्लियर छैन, त्यसले गर्दाखेरि एउटा नर्मल फोटो नै ल्याएर राखौँला, के ठिकै छ। हामीले यहाँनिर माथिपट्टि ल्याएर राख्न सक्छौँ, चुज फोटो भनेर माथिपट्टि फोटो बस्छ। यहाँनिर यहीँ भएको अलरेडी भएको थिम्सहरूलाई छान्यो भने यहाँनिर छ, तर यो होइन, हाम्रो आफ्नै चाहिँ गर्ने हो भने अपलोड फोटो भनेर जान सक्छौँ, ब्राउजर गरेर हाम्रो आफ्नो फोटो राख्न सक्छौँ, आफूलाई मन लागेको फोटोहरू। तर त्यसको चाहिँ साइजहरू चाहिँ अलिकति फरक चाहिँ फरक नै पर्छ। मसँग सम्भवतः यहाँनिर ओपनिङ ब्यानरको फोटो छ, त्यो ओपनिङ ब्यानरको फोटो नै राखिदिउँ हाम्रो एसटिएफटी काभ्रेको। यसको साइज चाहिँ यति फरक हुन्छ, यसलाई हामीले घटाउनु बढाउनु सक्दैनौँ, यो चाहिँ लगभग डिफल्ट जस्तै हुन्छ, यो साइजमा मात्र गर्न सकिन्छ। त्यसले गर्दा हामीलाई कुन चाहिँ पार्ट चाहिँ इम्पोर्टेन्ट हो त्यो पार्ट हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो फर्स्टको नै निकालौँ, तर फर्स्टको निकाल्दा पनि अलिकति सानो नै हुन आउने खोज्दो रहेछ, अलिकति घटाएर भए पनि घटाउँदाखेरि फेरि मिलेन। यसको यो डिफल्ट साइजले चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ। ठिकै छ, यो हामीले नमुना मात्रै हेर्ने हो, त्यसले गर्दा मैले यति नै छोडेँ, यति नै मात्र चाहिँ अपलोड गर्ने भएँ। यसरी हामीले हेडर चाहिँ राख्न सक्छौँ। यहाँनिर हाम्रो इमेज आएर बस्छ, अहिले भर्खरको हेर्नुहोस् यही जस्तै यसरी हेरेर बस्ने भयो। त्यस्तै गरी यो थेम्सको कलरहरू, यसको यो जुन कलरहरू छ माथिको कलरहरू चेन्ज गर्न सक्छौँ। कलर कुन खालको राख्ने भनेर चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। यो एउटा कलर चेन्ज गर्ने कुरा रह्यो। त्यसपछि ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्ड कलरको कुरा पनि यसरी फरक फरक कलरहरू हामीले छान्न सक्छौँ। र फन्ट स्टाइल विशेष गरी हामीले छान्ने भनेको चाहिँ फन्ट स्टाइल हो। यहाँनिर लेखेको फन्टहरूको स्टाइल कस्तो रहोस् भनेर यहाँ नर्मल्ली मैले युनिकोडमा अङ्ग्रेजी नेपालीमा लेखेको हुनाले गर्दा यसको फन्ट सम्भवतः चेन्ज हुँदैन, तर यदि हामीले अङ्ग्रेजीमा गरेका थियौँ भने चाहिँ यसको फन्टहरू फरक फरक प्रकृतिको हुन्छ। त्यो बेलामा चाहिँ हामीले यो फन्ट स्टाइल चेन्ज गर्न सक्छौँ र आफूलाई मन लागेको फन्टहरू राख्न सक्छौँ यहाँबाट। यो चाहिँ थेम्स अप्सनमा रहेको कुराहरू भयो। मैले यहाँनिर थेम्स पनि एउटा हेडरसहित राखेर देखाएँ। यो चाहिँ रह्यो थेम्स, कस्टमाइज थेम्स अन्तर्गतमा। त्यसपछि हामी यो प्रिभ्यूमा हामीले अघि नै हेरिसक्यौँ। प्रिभ्यू हाम्रो यहाँ छ, क्वेसन कस्तो बन्यो भनेर हेर्नको लागि हो यो प्रिभ्यू। सेटिङमा जान्छौँ हामी। सेटिङमा जाने क्रममा के के गर्छौँ त भन्दाखेरि जस्तो जेनरलमा छ सबभन्दा सुरुमा कलेक्ट इमेल एड्रेस। अहिलेसम्म इमेलको कुराहरू आएको थिएन, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर इमेलको कुराहरू उल्लेख गरिएको छैन है, कतै कतै पनि छैन। यदि हामीले भने तपाईँको नाम ठेगाना सँगसँगै तपाईँको इमेल आइडी भनेर पनि यहाँ प्रश्न राख्न सक्छौँ, तर राखेको पनि छैनौँ। हामीले चाह्यो भने राख्न सक्छौँ। कतै कतै यहाँले फर्म भर्नुहुँदाखेरि दुईवटा इमेल आइडी दुईपटक राख्नुपर्ने हुन्छ, त्यो पनि यही कारणले हो। एउटा यहीँ लेखिसकेको हुन्छ क्वेसन, अनि अर्को चाहिँ यतापट्टिबाट राख्न सकिन्छ। जस्तो यहाँनिर हामीले टिक लगायौँ भनेदेखि collect email address, email address भएको इमेल आइडी अनिवार्य भनेर माग्छ। त्यसमा पनि इमेल आइडी भइसकेको मान्छेलाई अब रेस्पोन्सहरूले जसले चाहिँ रेस्पोन्स गर्छ, रिसेप्सन गर्छ, पाउने हुन्छ, फर्म पाउँछ, उहाँहरूले चाहिँ यसको प्रतिक्रिया पाउने कि नपाउने त भन्ने कुरा छ। यदि उहाँले चाहनुभयो भने if respondent request it, उहाँले रिक्वेस्ट गर्नुभयो भने छ, अथवा अलवेज उहाँले रिक्वेस्ट नगर्नुभयो भने सधैँ नै उहाँले रेस्पोन्स पाउने हुन्छ, फर्म भरेको रेस्पोन्स है यो चाहिँ त्यस्तो हो भने हामीले चाहनुभयो भने मात्र गर्ने भने यहाँ छ भने अलवेज भन्यो, अलवेजमै राख्यौँ। त्यस्तै रिक्वायर साइन इनमा लिमिटेसन छ, limit to one response, एकपटक मात्र रेस्पोन्स गर्न पाउने कि फेरि पनि मिलेन अथवा बिग्रियो भने फेरि गर्न पाउने भन्ने कुरा छ। विशेष गरी अब एक्जामहरूमा त्यो नपाइन सक्ला, अरू फर्महरूको लागि यसरी यसलाई लिमिटेसन नराख्दा पनि हुनसक्छ। अहिले हामीले लिमिट राखिदिउँ एकपटक मात्र भनेर। त्यस्तै respondent can edit after submit, submit गरिसकेपछि एडिट गर्न पाउने कि नपाउने, see summary charts text response है, समरी चार्टहरू रेस्पोन्सहरू चाहिँ हेर्न पाउने कि नपाउने भन्ने कुराहरू छ यहाँ। अब यति गरिसकेपछि यो एउटा रह्यो लिमिटको कुराहरू। अर्को छ यहाँ प्रेजेन्टेसनको कुरा। प्रेजेन्टेसनमा पनि सो प्रोग्रेस बार देखाउने कुरा, त्यो चाहिँ हाम्रो सेक्सन ब्रेक गर्दाखेरि प्रोग्रेस बार कति गयो, मतलब कतिवटा पेज गयो भन्ने कुराहरू, कतिवटा सेक्सनहरू गयो भनेर देखाउन लाग्यो भने सफल क्वेसनहरू तलमाथि पार्नको लागि पनि हामीले यहाँ क्लिक गर्न सक्छौँ। त्यस्तै अब हामीले कन्फर्मेसन मेसेज, जस्तो फर्म भर्ने रेस्पोन्स भइसकेपछि, फर्म भरिसकेपछि उहाँलाई के जाओस् त जानकारी भन्ने कुरा, जस्तो यो रेस्पोन्स हेज बिन रेकर्डेड मात्र जाओस्, यहीँ भएको डिफल्ट जाओस्, अथवा thank you धन्यवाद केही जाओस्, मतलब यो फर्म भरिसकेपछि सबमिट गरिसकेपछि भन्ने कुराहरूको लागि हामीले यहाँनिर अघि नै हामीले राखेको जस्तै एउटा रिमार्क्सहरू राख्न सक्छौँ। अब यदि रिमार्क्सहरू राखेनौँ भने यो रेस्पोन्स हेज बिन रेकर्डेड भन्छ, त्यही नै बस्छ। र यो क्विजिज भन्ने छ, क्विजिजतिर म अहिलेसम्म त जान्न, टाइम रहेको अवस्थामा हामी पछि गर्छौँ वा हाम्रो क्विजिजको छुट्टै क्लासहरू हुनेछ, त्यो बेला पनि हामी गुगल क्लासरुमभित्र छिरेर, सरी यो गुगल फर्मभित्र छिरेर यो क्विजिजको बारेमा फेरि गर्न सक्छौँ। अहिलेलाई मैले यति मात्र भने सेटिङको बारेमा। त्यसपछि सेटिङ मैले इमेल भ्यालिड गरिसकेपछि यहाँनिर हेर्नुहोला इमेल एड्रेस भनेर भ्यालिड इमेल एड्रेस राख्नै पर्ने भनेर यहाँनिर रिक्वायर्ड भनेर आइसकेको अवस्था छ। मैले अघि त्यहाँ टिक लगाएपछि अब यहाँले अनिवार्य रूपमा इमेल एड्रेस राख्नुपर्ने हुन्छ, त्यो पनि भ्यालिड खालको। इन्भ्यालिड इमेल राख्नुभयो भने तपाईँहरूको फर्म सबमिट हुनेवाला छैन। यसरी हामीले यो फर्ममा इमेल राख्न सक्छौँ, यो सेटिङबाट गर्न सक्छौँ। अब त्यसपछि यहाँ छ एडअन्स भन्ने कुरा र टाइम लिमिटको कुरा। मैले अलिकति टाइम लिमिटको बारेमा बताएँ, त्यसपछि मात्र एडअन्समा जान्छु म। जस्तो हामीले विशेष गरी अनलाइन यो गुगल फर्मबाट अनलाइन एक्जामहरू लिन सक्छौँ। एक्जामको टाइम फिक्स हुन्छ, सायद त्यो आधी घन्टा होस् अथवा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा। जब त्यो टाइम फिक्स भइसकेको अवस्थामा हामीले क्वेसन दिइसकेपछि फिक्स टाइमपछि त त्यो रोकिनु पर्यो, बन्द हुनु पर्यो, अथवा उसले चाहिँ सबमिट गर्न नसक्ने हुनु पर्यो। त्यसको लागि हामीले यहीँबाट सेटिङ गर्न सक्छौँ, टाइमहरू फिक्स गर्न सक्छौँ, टाइमहरू राख्न सक्छौँ। जब हामीले स्टुडेन्टहरू अथवा त्यो सहभागीहरूलाई चाहिँ प्रश्नहरू दिन्छौँ, प्रश्न दिएको कति समयपछि त्यो आफै रेस्पोन्स चाहिँ गर्नलाई अयोग्य हुन्छ, त्यो टाइम हामीले फिक्स गर्न सक्छौँ। त्यसको लागि यो एडअन्सको प्रयोग गरिन्छ। यहाँहरूसँग यदि यो फिचर खोलिरहँदाखेरि यहाँ एडअन्स भन्ने यस्तो बाँडको चिन्ह छ भने यस यहाँनिर फर्म सेडुलर भनेर आइरहेको छ। यदि यो एडअन्स छैन भनेदेखि फेरि यहाँहरूले एडअन्स ल्याएर राख्नुपर्ने हुन्छ। त्यसको लागि म अगाडि बढ्न चाहन्छु। जस्तो यहाँनिर 3 डट्स छ मोर, जसमा तलपट्टि यहाँ एडअन्स भन्ने छ। यदि यहाँ छैन भने म भनिरहेको छु, यहाँ छैन भनेदेखि हामी यहाँबाट यसरी खोल्न सक्छौँ। तर यहाँ छैन, यहाँ छ, त्यस कारण त्यहाँबाट सुरु भइहाल्छ भन्ने कुरा होइन। हामीले यहाँनिर एडअन्स ल्याउनको लागि न हाम्रो अगाडि टाइम फिक्स गर्न मिल्दैन। म यहीँबाट गर्न सक्थेँ, तर यहाँहरूलाई मैले पहिला एडअन्स देखाउन खोजिरहेको छु। यहाँनिर एडअन्समा हामीले क्लिक गरिसकेपछि टाइमर फिक्स गर्नको लागि मैले फर्म सेडुलर भन्ने चाहिँ त्यहाँ एडअन्स राखेको थिएँ भने यहाँहरूले पनि त्यो फर्म सेडुलर पनि राख्न सक्नुहुन्छ अथवा टाइमर भन्ने पनि राख्न सक्नुहुन्छ। मेरो यहाँनिर खुल्नलाई टाइम लागिरहेको छ, एडअन्स क्लिक गरेको छु मैले, खुल्दैछ। यहाँहरूले मैले अघि नै भने फर्म सेडुलर भन्ने यस्तै खालको चाहिँ एडअन्स पनि राख्न सक्नुहुन्छ र यहाँनिर एउटा छ फर्म लिमिटर भनेर पनि छ। यो फर्म लिमिटर भन्नेलाई राखेर पनि हामी अगाडि बढ्न सक्ने भएकोले म फर्म लिमिटर भन्ने चाहिँ एडअन्स यहाँ थप्न गइरहेको छु, यहाँलाई देखाउन सजिलो हुन्छ भनेर। म एडअन्समा क्लिक गरेर यहाँ आइपुगेको थिएँ, त्यसकारण डाइरेक्ट यसमा जान सक्यो। यदि त्यहाँ छैन भने हामी यहाँबाट क्लिक गरेर यहाँ फर्म सेडुलर भनेर पनि अथवा यो टाइमर, यो जुन फर्म लिमिटर भनेर पनि हामीले यहाँ टाइप गर्न सक्छौँ। यदि यहाँ देखिएको छैन भने यहीँ देखिएको छ आइकन, हामीलाई चाहिने फर्म लिमिटर हो। त्यसो हो भने हामी यहीँनिर क्लिक गर्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यसलाई इन्स्टल गर भनेर देखाउँछ। जब हामी यहाँनिर इन्स्टल गर्छौँ, यसलाई यसरी इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि अझ कन्टिन्यूमा लग्छ। कन्टिन्यूमा लगिसकेपछि हामीलाई एउटा एकाउन्ट, भ्यालिड एकाउन्ट माग्छ अथवा सोध्छ गुगलले। यसरी भ्यालिड एकाउन्ट मागिसकेपछि यो मेरो यो चाहिँ डिफल्ट इमेल हो। मैले इमेल छाने। इमेल छानिसकेपछि अलाउ गर्ने कि नगर्ने भनेर सोध्छ। यहाँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गरेनौँ फेरि त्यो अड्किन्छ। एलाउ गरेपछि अगाडि एडअन्स हामीलाई थपिन्छ। यसरी हामीलाई एडअन्स थपिन आउँछ। डन भनेर हामी यसलाई फिनिस गर्न सक्छौँ। एडअन यहाँ भइसक्यो है, फर्म लिमिटर भनेर एउटा एडअन्स आइसकेको अवस्था छ। यसलाई हामी इन्टु गरेर अगाडि बढ्न सक्छौँ। यसलाई पनि इन्टु गरेर अगाडि बढ्न सक्छौँ। हामीले यहाँ एडअन्समा दुईवटा आउँछ। हेर्नुहोस्, अघि मेरो फर्म सेडुलर मात्र थियो, अब फर्म लिमिटर भन्ने पनि अर्को एडअन्स आयो। मैले यहाँलाई एडअन्स थप्नको लागि मात्र देखाएँ, नत्र मसँग अलरेडी फर्म सेडुलर थियो। बाट पनि गर्न सक्छौँ र बाई the अथवा यो फर्म लिमिटरबाट पनि हामी राख्न सक्छौँ है। अब जस्तो सेट लिमिट भनेर राखौँ। अब हामीले लिमिटेसन राख्नुपर्ने भयो। यो फर्म भर्ने टाइम कति त, यहाँलाई मैले यो फर्म दिएको कति समयपछि चाहिँ यो फर्म चाहिँ भर्न नमिल्ने बनाउने त भनेर यहाँनिर हामीले छान्न सक्छौँ। जस्तो डेट एन्ड टाइम, हामीले select date and time select गर्छौँ। डेट एन्ड टाइम गरेपछि यहाँनिर आउँछ। हामी डेट र टाइम फिक्स गरेर राख्न सक्छौँ। जस्तो सेलेक्ट डेट भनेको छ, यहाँनिर डेट छान्न सक्छौँ। जस्तो आजको डेट नै राखौँ, सायद आजको डेट यही नै होला। डिजेबल आजको डेट सेट यति नै, सरी आजको डेट नै राखौँ। र आउने टाइमको लागि भन्नुपर्दा अहिले हाम्रो टाइम भएको छ 7:56 भनेपछि हामीले यसलाई 9:56तिर राखौँ। टाइम राख्नु पर्दाखेरि 9 अनि त्यसपछि ल 50 अथवा 9:30, सरी 8 मात्र,
अलि छिटो भयो कि भन्ने आयो, अलिक बिस्तारै गर्नु पर्ला कि?
8:30, हस् सर हस्, 8:30, ल मैले 8:30। यहाँहरूलाई यदि त्यस्तो दोहोऱ्याउनु पर्ने छ भने म एउटा चाहिँ दोहोऱ्याउँला, नभएदेखि यहाँहरूले फेरि पछि भिडियो नै हेर्नुपर्ने हुन्छ। मैले यसलाई पनि सेट गरेँ, टाइम पनि सेट गरेँ, सरी एएम भएको छ, यो एएम त मिल्दैन, हामीले पिएम नै राख्नुपर्ने हुन्छ। अहिले हामी पिएम छौँ, हजुर यो पिएममा छ। अब यो 8:30 भनेर जब मैले यहाँ टाइम सेट गरेँ, यहाँहरूले यो फर्म भर्नको लागि 8:30सम्म मात्र समय पाउनुहुनेछ।
8:30 भन्दा पछि यहाँहरूले यो फर्म भर्न सक्नुहुन्न, टाइम लिमिट हुन्छ। यसरी हामीले टाइम लिमिटलाई सेट गर्न सक्छौँ। यो एडन्सको कुरा रह्यो, मैले यसलाई बन्द गरेँ। यसरी लगभग यहाँ भएका फिचरहरू सक्यो होला। अब यसलाई सेन्ड गर्ने वा सेयर गर्ने कुरा नै रहन्छ। म सुरुदेखि र फरक खालको एउटा क्वेसनबाट आउँछु, त्यसमा चाहिँ म सोधी सोधी यहाँहरूलाई सोधी सोधी छलफल गरी गरी अगाडि बढ्नेछु भन्ने जस्तो लाग्यो, किनभने मोटामोटी लगभग सकिएको अवस्था छ। अब सेयर गर्ने रेस्पोन्स हेर्ने अवस्था छ। त्यसले गर्दा यहाँहरूलाई एउटा सानो फाइल बनाउने, सेयर गर्ने अनि रेस्पोन्स पनि हेर्ने काम गरौँ। म अर्को एउटा फर्म बनाउँछु है सर, त्यसरी अगाडि बढ्दाखेरि सजिलो होला जस्तो लाग्यो। मैले यो गुगल सर केही डिस्टर्ब आयो नि, केही भन्नुभयो?
सर यो फर्म लिमिटर कहाँबाट आयो भन्ने जिज्ञासा राख्नु भएको छ है सर एकजना म्यामले।
ए हजुर हजुर हजुर, त्यही मैले अघि नै यहाँलाई त्यो यो जुन एडन्समा ल्याउनको लागि नै हो, प्र्याक्टिकल्ली नै।
सुरुबाटै सर त्यो भन्नुभयो राम्रो होला सर। अब
अब फेरि अर्को ल्याउनलाई झन् टाइम लाग्छ। मैले भने जस्तो एडन्समा राख्नुपर्ने हुन्छ हामीले यो फर्म लिमिटर अथवा फर्म सेडुलर भनेर। यो राख्नको लागि चाहिँ सबभन्दा सुरुमा यहाँ छैन, यहाँहरूको एडन्स अलरेडी छ भने भइ नै हाल्यो। यदि छैन भने यहाँहरू यो मोडमा जानुपर्ने हुन्छ। मोडमा एडन्स छ तल, यहाँ एडन्स छ, यो एडन्समा क्लिक यहाँनिर यहाँहरूलाई एडन्सहरू आउँछ, एडन्सको आइकनहरू देखाउँछ कुन कुन आवश्यक पर्छ। जस्तो गुगल फर्मको लागि यो दुईटा मात्र अथवा यो टाइम लिमिटर मात्र नभएर अरू अरू चाहिँ पनि हुन्छ। जस्तो मेरो यहाँ इन्स्टल भनेर आइसकेको छ, अघि इन्स्टल आएको थिएन, अघि नै यस्तै गरी खुल्ला आएको थियो, तर मेरो यहाँ अहिले इन्स्टल भनेर आइसकेको अवस्था छ। त्यस कारण मैले अब इन्स्टल गर्न मिल्दैन, नत्र भने यो फर्म लिमिटर भन्ने चाहिँ यहाँनिर छ, यहाँ क्लिक गर्नुभयो भने हुन्छ। यदि यहाँ देखिएन आइकन भनेदेखि यहाँले यहाँ सर्च बक्समा फर्म लिमिटर भनेर चाहिँ क्लिक गरेर सर्च गर्नुभयो भने पनि यहाँनिर आइकन आउँछ र त्यसलाई क्लिक गरेर इन्स्टल गरेर अगाडि बढ्नुभयो भने यहाँ एडन्समा आएर थपिन्छ।
गङ्गा सर।
हजुर सर, हजुर।
यो अनइन्स्टल गरेर एकचोटि इन्स्टल गरिदिनु न।
के एडन्सहरू?
हजुर हजुर।
एडन्सहरूलाई यिनीहरूलाई त्यही त मिल्ला त सर। अनि अनइन्स्टल गर्ने चाहिँ कसरी गर्नु त? अब यहाँ आएर बसिसकेको अवस्था छ, यहाँनिरबाट अनइन्स्टल गर्ने अप्सन छैन। म अझ इन्स्टल हुन्छ भनेदेखि नयाँ अर्को एउटा एडन्स ल्याएर राखिदिन्छु।
सर त्यो ऐकोमा इन्स्टलमा जानुहोस् त, एडनमा।
हजुर, फर्म लिमिटर। यहाँ त हेल्प मागिरहेछ। एकचोटि एडन्स राखिसकेपछि त्यहाँ नदेखा।
अघि इन्स्टल भनेर देखाएको थियो नि, त्यहीँनिर गएर त्यो थ्री डटमा क्लिक गर्दा हुन्छ होला सर, हेर्नु त।
ल म एकचोटि ट्राई गर्छु सर।
त्यहाँबाट हुनु
Add-ons time limiter राख्नलाई एडन्स नै हो।
यो थ्री डटमा।
एडन्स हामीलाई फिक्स। हजुर, अनइन्स्टल।
हजुर,
अनइन्स्टल एप। ल अनइन्स्टल भयो, सम्भवतः त्यहाँ हरायो। अब मैले यहाँनिर भर्खर पहिलो पटक खोलेको नै मान्नु पर्यो फर्म लिमिटर। यदि यहाँ आइकन यहाँहरूको छैन भने यहाँले सर्च बक्समा फर्म लिमिटर भनेर टाइप गरेर सर्च गर्न सक्नुहुन्छ है। अब त्यो गरेपछि नै यहाँ अगाडि देखिन्छ। देखिसकेपछि आइकनमा हामीले क्लिक गर्छौँ। क्लिक गरेपछि फर्म लिमिटरलाई इन्स्टल गर्ने हो भनेर सोध्छ। यहाँनिर हामी इन्स्टलमा थिच्छौँ। इन्स्टलमा थिचिसकेपछि कन्टिन्यू भन्छ, कन्टिन्यूमा क्लिक गर्छौँ र हामीलाई एउटा भ्यालिड इमेल आइडी माग्छ। हामीले एउटा आफ्नो इमेल आइडी राख्छौँ, क्लिक गर्छौँ, चुज गर्छौँ र त्यसपछि इमेल आइडी थिचिसकेपछि स्क्रोल बारमा तलपट्टि एलाउ भनेर आइरहेको हुन्छ। हामी माथि त केही पनि देख्दैनौँ, के हो यो भन्छौँ, हेर्छौँ, तर स्क्रोल गरेर तल हेर्ने हो भने यहाँनिर एलाउ भनेर आइरहेको हुन्छ। हामी जब यहाँ एलाउ गर्छौँ तब मात्र हाम्रो त्यो इन्स्टल हुनलाई सुरु गर्छ, नत्र भने सुरु हुँदैन। त्यसकारण त्यसमा चाहिँ ध्यान दिनु होला। हाम्रो यो इन्स्टल भइसकेको छ मेरोमा र डन भनेर मैले सकाएँ र यतापट्टि फर्म लिमिटर भनेर आइ नै सकेको स्थिति छ है। यो चाहिँ हाम्रो एडन्स टाइम फर्म लिमिटरको लागि एडन्स बनाएर राखेको कुरा हो। यहाँनिर यहाँले पनि यसै गरी राख्न सक्नुहुन्छ।
मैले एउटा गरेर सेयरिङसम्म जाने कुरा गर्न खोजिरहेको थिएँ। त्यसपछि पनि केही आयो भने हामी गरौँला, समय हामीसँग केही समय छ अझै पनि, त्यसले गर्दाखेरि म अर्को एउटा फर्मबाट स्टार्ट गर्न खोजिरहेको थिएँ। यहाँनिर forms.google.comबाट फेरि मैले नयाँ फर्म एउटा क्रिएट गर्न चाहेँ। यसको लागि मैले अघि नै भनेको थिएँ यहाँहरूलाई म एउटा क्वेसन अनलाइन एक्जामको लागि क्वेसन बनाएर देखाउने छु भनेर भनेको थिएँ। अब यो छोटो छोटो एउटा क्वेसन चाहिँ म बनाएर देखाउँछु। मैले अघि नै सोचेको थिएँ अलिकति लामो गराउने, टाइम हामीसँग अलिक कम छ। मसँग कम्प्युटरको एउटा नमुना छ, कम्प्युटरको क्वेसनको र म्याथको क्वेसनको नमुना छ। म्याथको क्वेसन छोटो सजिलो छ, त्यसले गर्दा म म्याथको क्वेसनलाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। MATH mathematics भनौँ, म्याथ विकली टेस्ट, म्याथको विकली टेस्ट भनेर मानौँ। यो सपोज हो, सबै उदाहरणको लागि हो। मैले यसको लागि सेक्सन ब्रेक पनि देखाउने भएँ, यहाँलाई पनि आवश्यक पर्न सक्छ त्यो, त्यसले गर्दा सेक्सन ब्रेकको कुराहरू गरेँ। जस्तो एउटा सेक्सन यहाँ अलरेडी छ, दुईवटा सेक्सन भयो, फेरि क्लिक गरेँ तिनवटा सेक्सन भयो। म यहाँ लगभग तिनवटा चारवटा पाँचवटा जति सेक्सन बनाउँछु जस्तो बनाउँछु। पाँचवटा सेक्सन अलरेडी बनाएँ मैले। र हाम्रा यो जुन हेडिङ छ म्याथ भनेर राखेको हेडिङ छ, यहाँनिर पनि म्याथ भनेर राख्न सकिन्छ। यो जुन म्याथको हेडिङलाई, सरी, यो यसलाई चाहिँ मैले कपी गरेर, मेरो ह्याङ भइरहेको छ अहिले, ठिक छ। यहाँनिर मैले सबै सेक्सनहरूमा एउटै नै टाइटल राख्न लागेँ यसरी। र डिस्क्रिप्सन जुन छ विकली टेस्ट भनेर लेखेको छु मैले, यो डिस्क्रिप्सनलाई पनि मैले सबै सेक्सनमा एउटै डिस्क्रिप्सन राखेँ। यसो गऱ्यो भने हामीलाई छिटो हुन्छ, किनभने फरक फरकमा गर्दाखेरि टाइम लाग्छ। यसरी मैले डिस्क्रिप्सन पनि एउटै नै राख्दै त्यसपछि पहिलो सेक्सनमा हामीले काम गर्छौँ, एड क्वेसन गरेर सुरु गर्छौँ। एड क्वेसनमा सबभन्दा पहिला त सरी फुल नेम नै भइहाल्यो, स्टुडेन्टहरूको लाई मानेर गर्नु भन्छ, सर्ट एन्सरमै ठिक छ, रिक्वायरै गरौँ। त्यस्तै गरी यसलाई चाहिँ कपी गर्दा पनि भयो, नभएदेखि एड क्वेसन गर्दा पनि भयो। एड क्वेसन गरेर अब मैले त्यो स्टुडेन्टको सेक्सन भनेर सोधेँ। सेक्सनमा मैले यहाँ ड्रप डाउनमा राखेँ। ड्रप डाउनमा राख्ने भए सेक्सन जस्तो ए हुन सक्ला, बी हुन सक्ला, सी हुन सक्ला अथवा डी हुन सक्ला। डी भन्दा बढी त नहोला सेक्सन, एबिसिडी भनेर चारवटा राख्ने। अहिले यसलाई पनि रिक्वायर गर्ने मैले। एक सेक्सन एमा बनेको छ, यसमा मैले खालि उनीहरूको इन्फर्मेसन मात्र लिने काम गरेँ। अब सेक्सन टूमा दोस्रो यहाँ गर्दैछु क्वेसन थपेर। दोस्रो सेक्सनको लागि मैले यहाँ थोरै क्वेसनहरू बनाएको छु, त्यसको क्वेसनहरूको म यहाँ सेयर गरेर यहाँलाई देखाउन चाहन्छु। दोस्रो क्वेसन सेक्सनको लागि अलिकति टाइम लिन सक्छ, यो वर्ड खुल्दैछ मेरो। स्क्रिन सेयर भएको छैन भने पनि यहाँहरूले पर्खिदिनु होला, स्क्रिन सेयर भएको छ भने पनि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। यो विन्डो 10 हो, माइक्रोसफ्ट 19 हो, तैपनि यो अलिकति धेरै चल्ने भएकोले होला अलि ह्याङ नै हुन्छ। त्यसले गर्दाखेरि यो वर्डको फाइलमा मैले लेखेर राखेको थिएँ क्वेसनहरू, त्यो आउनलाई पनि टाइम लागिरहेको छ। त्यो बेलासम्ममा म यहाँनिर अरू थप के गर्न सकिन्छ भने हेर्दैछु। क्वेसन ल्याउने नै कुरा रह्यो। त्यसपछि सेक्सनमा कसरी जाने भन्ने कुरा छ। जस्तो मैले यहाँ सबैलाई रिक्वायर गरिरहेको छु, यहाँले देख्नुभयो होला, यहाँ पनि रिक्वायर छ, यहाँ पनि रिक्वायर छ। रिक्वायर भएपछिको अवस्था के हुन्छ भने पहिलो सेक्सनमा रिक्वायर गरेको छ भने त्यो क्वेसनको एन्सर नदिकन नेक्स्ट सेक्सनमा जान मिल्दैन। त्यसले गर्दाखेरि यसलाई रिक्वायर गरेको छु मैले। मेरो वर्डको फाइल खोल्नलाई टाइम लाग्यो। यदि नखोल्ने हो भनेदेखि म फेरि ऱ्यान्डम एउटा क्वेसन बनाउँछु। हस्, खुल्दैछ। यसमा हामीले सिम्पल क्वेसनहरू नै बनाउने हो गुगल फर्ममा, विशेष गरी अनलाइन एक्जामको लागि एउटा सेट गरौँ भनेर मैले यहाँहरूलाई देखाउन खोजेको थिएँ। सेक्सन धेरै भएको छ, क्वेसनहरू आउनलाई टाइम लागिरहेको छ। म मेरो क्वेसन खुलेको छ, म यहाँ कपी गरेर ल्याउँदैछु। यदि मेरो देखिन्छ, यहाँ देख्नु भएको छ भने म यहाँ क्वेसन सेक्सन 2 मा पहिलो क्वेसन ल्याउँदैछु। What is 504 divided by 4 भन्ने छ। म अप्सनमा अरू एन्सरहरू दिँदैछु। यसको अप्सनमा यसरी चारवटा राखेँ मैले। त्यस्तै गरी यहाँनिर यसलाई चाहिँ क्विजेसको हिसाबमा जानुपर्छ, नभए अलि पछि रिक्वायर गरौँला। मैले दोस्रो सेक्सनमा गएँ, एउटा सेक्सनमा एउटा मात्र राख्ने गएँ, त्यसले गर्दा सेक्सन ब्रेक मात्र जस्तो देखाएँ, तर सेक्सन वाइज एउटा एउटा क्वेसन मात्र राख्ने भएँ मैले दोस्रो सेक्सनमा। तेस्रो सेक्सनमा अर्को एउटा प्रश्न राख्दैछु म। यसरी मैले अघि नै पनि भनेको थिएँ, क्वेसन अलरेडी सेट गरेर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। यो मेरो अङ्ग्रेजी फन्टमा भइरहेछ, त्यसले गर्दाखेरि इङ्ग्लिसमा त सजिलैसँग एक्सेप्ट गरि नै हाल्छ। यदि नेपालीमा यहाँहरूले लेख्न चाहनुहुन्छ भने चाहिँ त्यो प्रीति फन्टमा चाहिँ सम्भव छैन। युनिकोडमा यहाँहरूले अलरेडी टाइप गरेर अथवा प्रीतिमा लेख्नु भएको छ भने त्यसलाई युनिकोडमा ट्रान्सलेट गरेर मात्रै यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ है। यो अर्को सेक्सनको क्वेसन भयो। चौथो सेक्सनको लागि म अर्को क्वेसन राख्दैछु। अर्को क्वेसनको अप्सनहरू छ यो। त्यस्तै गरी अन्तिम सेक्सन छ फिफ्थ क्वेसन, फिफ्थ सेक्सन। फिफ्थ सेक्सनको लागि मैले यहाँ क्वेसन राख्दैछु। सिम्पल सिम्पल छ क्वेसनहरू एकदमै। यहाँ मैले जस्ट सो है मोडलको लागि मात्र राखेको हो, सरी यहाँनिर यहाँलाई देखाउनको लागि मात्र मैले सेयर गरिरहेको छु। यहाँले पछि यो खालको पनि बन्छ भनेर गर्न सक्नुहुन्छ भनेर मैले यसरी चारवटा सेक्सनमा चाहिँ बनाएको छु। सबै सेक्सनको क्वेसनहरूलाई चाहिँ रिक्वायर गरौँ, किनभने रिक्वायर नगर्यो भनेदेखि सेक्सन कम्प्लिट नभइकन अर्को नजाने हुन्छ। त्यसले गर्दा क्वेसन छुट्ने चान्स हुँदैन। क्वेसन कसैले एन्सर नदिकन क्वेसन चाहिँ सेक्सन जम्प भयो भने पनि समस्या हुँदैन। त्यसले गर्दाखेरि सबैलाई रिक्वायर गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। मैले गरिसकेँ, यो भयो। अब यसमा हामीले अघि जस्तै एडभान्स गरेर टाइम लिमिट राख्न सक्छौँ नम्बर 1। अनि अर्को भनेको यहाँ यसलाई हामी नम्बरहरू दिन सक्छौँ। जस्तो यहाँनिर मैले एउटा क्वेसन राखेँ, सेक्सन कहाँनिर बस्यो मेरो question, section question what is यो सेक्सनको क्वेसन यो होइन, यो क्वेसन होइन, यो तलमाथि सर्दाखेरि बिग्रेछ, ह्याङ भइरहेको छ अहिले, सरी। म यहाँदेखि मात्र गएको थिएँ, त्यसपछि काहीँ मिस्टेक भएको छ कि जस्तो छ। हामी अहिले पछि जाँदै हेर्दै जाँदाखेरि गरौँला, नभए त लगभग ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। यहाँ कसरी कपी पेस्ट भयो। दोस्रो सेक्सनको जुन यहाँनिर छ, दोस्रो सेक्सनको एन्सरहरूकोमा छ, यहाँनिर हामीले एन्सरहरू राख्दाखेरि यो मल्टिपल चोइसमा राखिरहेको अवस्थामा यो क्वेसनको प्रकृति फरक छ। यहाँ हामीले क्विजेस गरेका छैनौँ, त्यसले गर्दाखेरि यहाँनिर एन्सरहरू खोजेको छैन। यदि हामीले यहाँनिर सेटिङमा गएर, अघि मैले यहाँलाई भनेको थिएँ क्विजेसमा जान पनि सकिन्छ भनेर, यसलाई चाहिँ क्विजमा चाहिँ गएर, क्विजेसमा गएर मेक क्विज this quiz भनेर यसरी राख्ने हो भनेदेखि यहाँनिर अर्को एउटा अप्सन हामीलाई सजिलो अप्सन आउँछ। के हो भन्दाखेरि दोस्रो नम्बरको यहाँनिर एन्सर की बनाउने कुराहरू आउँछ। जस्तो हामीले एन्सर की कुन हो त, सपोज यो 504 डिभाइडेड बाई 4 भनेको लाई एन्सर मिल्यो भने कति नम्बर दिने सबभन्दा पहिला त्यो। जस्तो मैले यहाँ एउटा यो हिसाब मिल्यो भने 5 नम्बर दिने। अब राइट एन्सर कुन हो भनेर हामीले छान्न, चारवटा मध्ये कुन चाहिँ राइट एन्सर हो यसले यो, त्यसपछि यसलाई डन गरेँ मैले, यो एउटा भयो। त्यस्तै गरी म्याथको अर्को क्वेसन छ। अर्को क्वेसनमा पनि त्यसै गरी मैले यहाँनिर एन्सर यहाँ नम्बर दिएँ सबभन्दा पहिला, नम्बर पोइन्टहरू दिन सकिन्छ, 5 पोइन्ट्स दिएँ र राइट एन्सर कुन हो भन्दा यो फर्स्टको नै हुनसक्छ। त्यसपछि मैले डन गरेँ। त्यस्तै अर्को क्वेसन छ यहाँनिर, यो क्वेसनको लागि पनि त्यस्तै गरेँ मैले। यहाँनिर पहिला एन्सर कीको नम्बर दिने भएँ 5 नम्बर, र राइट एन्सर कुन हुनसक्छ, सम्भवतः यो अन्तिमको हुनसक्छ र यसरी मैले राइट एन्सर पनि छानेँ। त्यस्तै गरी यो अन्तिम क्वेसनको लागि यहाँनिर एन्सर कुन चाहिँ हुनसक्छ भनेर पोइन्टहरू दिएँ 5 नम्बर, अनि त्यसपछि राइट एन्सर कुन हुनसक्छ 6 नै हुनसक्छ भनेपछि यसरी मैले डन गरेँ। यसरी मैले चारवटा क्वेसन बनाएँ 5वटा सेक्सनमा। यति क्वेसन बनाइसकेपछि म यहाँहरूलाई अब यो सेयर गर्छु। त्योभन्दा अगाडि अलिकति सेटिङमा गएर गर्छु, किनभने सेटिङमा गएर अघि नै गरेको थिएँ मैले जनरलमा इमेल कलेक्सन गर्ने, इमेल कलेक्सन गर्नै पर्यो, इमेल अनिवार्य यहाँले राखिदिनु होला। अनि त्यसपछि अब नाम र सेक्सन चाहिँ नाम त यहाँहरूको भइहाल्यो, सेक्सन ऱ्यान्डमली राख्न सक्नुहुन्छ, एबिसिडी 4वटा राखेको छु मैले। लिमिटेसन एकपटक मात्र गरौँ, एडिट आफ्टर सबमिट यो नगरौँ, यत्तिकै छोडौँ। प्रेजेन्टेसन यो ठिकै छ। लेख्ने भएँ THA thank you भनेर लेख्ने भएँ, thank you भनेर फर्म भरिसकेपछि यहाँलाई धन्यवाद आउने भयो अथवा राख्ने भएँ मैले भने यसरी सेभ गर्न सक्ने भएँ। अब यो म यहाँहरूलाई दिनेछु, यो फर्मको लिङ्क दिनेछु, यहाँहरूले यो फर्म भरिदिनु होला। त्यसपछि हामी रेस्पोन्स सँगसँगै यहाँ हेर्नेछौँ। सबभन्दा पहिला म यहाँहरूलाई यो कसरी दिने त भनेर पहिला भन्दैछु। जस्तो हामी यहाँ क्वेसनमा छौँ, 5वटा सेक्सनवाला क्वेसन छ। यो क्वेसनलाई यहाँहरूलाई पठाउन सेयर गर्नको लागि यो एडिटमा छ यहाँ एड्रेस बारमा। अब यसको अघि नै मैले जस्तो पहिलो क्वेसनको मोडलको यहाँ प्रिभ्यू हेरेको जस्तै गरी यसको पनि हामीले प्रिभ्यू हेर्नेछौँ। पहिला प्रिभ्यू गर्नेछौँ, प्रिभ्यूमा जानेछौँ। यसको प्रिभ्यू हो यो है, म्याथको क्वेसनको प्रिभ्यू हो, म्याथको प्रिभ्यू यहाँनिर हाम्रो एड्रेस बारमा छ। भ्यू फ्रम भनेर यहाँ जब आइसक्छ यहाँनिर देख्नुहुन्छ यहाँले रिक्वायर्ड छ, त्यसपछि इमेल एड्रेस र फुल नेम सहित छ, यहाँनिर नेक्स्ट भन्ने छ। अब सायद राम्रै बनायो होला भन्ने लाग्छ मलाई, काहीँ मिस्टेक छ भने हामी फेरि पनि मिलेर सच्याउँला। मैले यो फर्मलाई यहाँहरू समक्ष सेयर गर्ने भएँ। सर म्याडम सुनिरहेछ नि?
सुनिएको छ सर, सुनिएको छ।
हजुर हजुर हजुर, मैले यो यहाँबाट पनि सेयर गर्न सक्छु यो फर्म राखेर। त्यस्तै गरी यहाँबाट नै सेयर गर्न सकियो। मैले सेन्ड गर्ने भएँ। प्रिभ्यूमा मैले क्वेसन देखाएँ, अहिले पछि सँगसँगै गर्नको लागि काम लाग्छ, म देखाउँछु। हामी लिङ्कबाट जाउँ। लिङ्कबाट जाँदाखेरि लिङ्क पनि लामो भएको हुनाले यसलाई सर्टन लिङ्क गरौँ, छोटो बनाइदिउँ। अब लिङ्कलाई कपी गरौँ, लिङ्कलाई कपी गरौँ र त्यसपछि मैले यहाँ च्याट बक्समा राख्नेछु लिङ्कलाई। च्याट बक्स त सम्भवतः एभ्री वानमै जाने गरी म राखौँला। च्याट बक्समा म यहाँनिर लिङ्क राख्छु, कन्ट्रोल भी।
तपाईँले एभ्री वानलाई गर्न सक्नुहुन्छ।
हजुर सर, म एभ्री वानलाई राखेर च्याट बक्समा पठाउँछु। यहाँहरूले इन्टर गरेँ, यहाँहरूले यो फर्ममा क्लिक गरेर त्यो फर्म भर्न सक्नुहुनेछ है। सबभन्दा पहिला चाहिँ सम्भवतः ल यो एकचोटि मैले फर्म पठाएको छु यहाँलाई। प्रिभ्यूबाट पनि, सरी म यहाँ रेस्पोन्स पर्खिरहनेछु। यहाँहरूले च्याट बक्समा क्लिक गरेर 20 पोइन्ट छ। अब पोइन्ट्सहरू यहाँले अघि नै एन्सर देखिसक्नु भएको छ, कति मार्क्स आउनु छ त्यो पनि हेर्न सक्छौँ हामी, इन्स्ट्यान्ट हेर्न सक्ने हुन्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले यसलाई क्विजको रूपमा अथवा अनलाइन टेस्टको रूपमा प्रयोग गर्न सक्ने भएको हुनाले त्यो हेरिदिनु होला है। केही प्रब्लम भयो भर्नलाई? धेरै टाइम त लाग्दैन होला कि, 4वटा थियो के छ? म एकचोटि यहाँबाट हेर्दै गर्छु। रिक्वायर्ड छ, इमेल अनिवार्य राख्नै पर्छ। मैले पनि राखेँ। नमिलेको नि हुनसक्छ भन्ने चिन्ता लाग्छ। नेक्स्ट गरेँ मैले। नेक्स्टमा म्याथ विकली टेस्ट 5 पोइन्टवाला एन्सर ऱ्यान्डमली राख्थेँ मैले यहाँनिर राखेँ, नेक्स्ट गरेँ। त्यसपछि फेरि अर्कोमा राख्थेँ, यहाँनिर गरेँ, नेक्स्ट गरेँ। फेरि अर्कोपछि यहाँनिर गरेँ, नेक्स्ट गरेँ। अनि त्यसपछि फेरि हामीले प्रोग्रेस बार राखेन जस्तो छ, कतिवटा सक्यो कतिवटा बाँकी छ भनेर देखिन सक्थ्यो। ल मैले यति गरेँ, यति गरेर सबमिट गरेपछि भ्यू स्कोर भनेर यहाँ आउँछ, यहाँले स्कोर हेर्न सक्नुहुन्छ। म पनि स्कोर हेरिहालौँ। सम्भवतः 15 आयो मेरो, मैले एउटा जानेरै गल्ती गरेको छु। ए 20मा 15 मेरो यहाँ रिपोर्ट आइसकेको छ, कस्तो कस्तो छ भनेर यहाँ सबै एन्सर सहित आएको छ। यहाँहरूको के छ स्थिति?
कतिवटा आयो रेस्पोन्स, 47वटा आइसक्यो। अब यो रेस्पोन्स हामी यसलाई समराइजको रूपमा हेर्नेछौँ। सबैजना सर म्यामहरूले ध्यान दिएर हेरिदिनु होला। अब यो भर्ने काम त छँदैछ, 47बाट 54 पुगिसकेको अवस्था छ, बढ्छ नै यो। म एकचोटि रेस्पोन्सतिर गएँ। सर म्याडमहरू कृपया फर्म भर्नतिर भन्दा पनि यतातिर चाहिँ ध्यान दिनु होला। रेस्पोन्स हेर्ने भयौँ हामीले, यहाँहरू सबैको इन्डिभिजुअल हेर्न मिल्छ, एक एकजनाको गरेर सबभन्दा समग्रमा एकैपटक। जस्तो पहिलो क्वेसनको एन्सर के आयो, कति आयो, कति प्रतिशत आयो, दोस्रोको कस्तो आयो भनेर हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ यो रेस्पोन्स बढिरहेको अवस्था छ। रेन्जमा के छ, एभरेजमा के छ, यहाँ देखिन्छ। एभरेजमा यो आइरहेछ। हाम्रो हरिहर सरले पोलिङ गर्नुभएको जस्तो जस्तो नै हो यो पनि लगभग। यदि हामीले त्यस्तै खालको क्वेसनहरू बनाएर दिने भने पोलिङ पनि यसैबाट गर्न सकिन्छ। मेडियनहरू यो छ, एभरेज मेडियन रेन्जमा यस्तो छ, यसरी बढिरहेको अवस्था छ। यो बारहरू चाहिँ कुन कुन क्वेसनमा कति कति होला सायद यो यसरी आइरहेछ एभरेजमा। अब मैले रेस्पोन्सलाई सेयर गर्नुपर्ने हुन्छ यहाँहरू सामु। स्कोरहरू यो मैले पछि हेर्ने भएँ। यो अहिले यहाँनिर छ म्याथको, सरी, पहिलो क्वेसनको राइट एन्सर यति आएको छ, यिनीहरू जति आए तिनीहरू रङ एन्सर भयो, राइट पर्सेन्ट आइरहेछ। यसरी ओभरअल यसको चाहिँ प्रिभ्यू हेर्न सक्छौँ। यसको पनि राइट एन्सर नै 64वटा आइरहेको छ। यसको पनि राइट एन्सर 40% आइरहेछ। यसको चाहिँ पहिलोमा राइट एन्सर भएछ, हुनसक्छ त्यो पनि। त्यसपछि यसपछि कन्फ्युजिङ टाइपको क्वेसन भएर नि होला। What is 4 2 है, अब यो त सिम्पल छ, सो सिम्पल, लगभग 95% सबभन्दा बढी पर्सेन्ट पनि यसैको छ। यसरी पनि हामी ओभरअल हेर्न सक्छौँ, कसले कुन कुन मिलाउनु भयो मिलाउनु भएन भनेर पनि हेर्न सकिन्छ। मैले अघि नै मेरो हेरिसकेँ, देखाइसकेँ यहाँलाई। यसरी रेस्पोन्स हेर्न मिल्छ। अब यो रेस्पोन्सलाई हामीले अघि नै मैले टाइम लिमिट राखेको थिइनँ, टाइम लिमिट राखेको भए यहाँहरूले रेस्पोन्स गर्न नसक्ने हुनुहुन्थ्यो, मैले राखिनँ, सरी भन्छु म त्यसको लागि। तर हामी अब रेस्पोन्स चाहिँ हेर्छौँ, त्यो पनि स्प्रेडसिटमा। जस्तो यहाँनिर स्प्रेडसिटको एउटा लोगो छ, त्यो लोगोमा हामीले जब क्लिक गर्छौँ त्यसपछि नयाँ एउटा क्रिएट गर्ने हो भनेर सोध्छ। म्याथ रेस्पोन्सको लागि क्रिएट गर्नलाई हामी स्प्रेडसिट क्रिएट गर्छौँ। स्प्रेडसिट क्रिएट गरिसकेपछि यहाँहरूको रिपोर्ट चाहिँ एउटै स्प्रेडसिटमा, एक्सेल सिटमा आउँछ। यसरी एउटै एक्सेल सिटमा यहाँहरूको सम्पूर्णको रेस्पोन्स चाहिँ आउँछ। जस्तो स्कोर कति कति पाउनुभयो भन्ने छ, नामसहित छ, अनि त्यसपछि यो प्रत्येक क्वेसनहरूको एन्सर सहित छ यहाँ। यसरी चाहिँ रेस्पोन्सहरू सबै एकै ठाउँमा कलेक्सन भएको छ। यहाँहरूलाई काम लाग्न सक्छ। यहाँहरूले आफूले आफूले भन्नुभएको छ भने एकअर्कालाई मतलब नामसहित इमेलहरू हुनसक्छ। मैले फोन नम्बर राखेन, नत्र भने सहभागीहरू एकबाट अर्कोमा कन्ट्याक्ट गर्न सजिलो हुन्थ्यो। म यसलाई सम्भव भएसम्म सेयर गर्ने प्रयास गर्नेछु। यो हाम्रो रेस्पोन्सहरू रह्यो। यसलाई, यो रेस्पोन्सलाई पनि, यो म्याथको रेस्पोन्सलाई पनि हामीले सेयर गर्न सक्छौँ यहाँबाट। यदि मैले यो सेयर यहाँलाई सेयर गरेँ भने यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, सबैलाई यो रेस्पोन्स आउँछ। त्यो भयो भनेदेखि जस्तो एउटै फर्महरू धेरैजनाले ग्रुपमा चाहिँ सेयर गर्ने अनि एडिट गर्नुपर्ने अथवा केही गर्नुपर्ने भयो भनेदेखि त्यहाँबाट कोलाबोरेटिभली काम गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ यहाँबाट म सेयर गरेर यहाँहरूलाई पठाउने प्रयास चाहिँ गर्छु। सम्भव भयो भने यहाँले त्यो लिङ्क क्लिक गरेर अगाडि बढ्नुभयो भने हुनसक्छ, तर यहाँ लोडिङ भनिरहेको छ। हजुर, कपी लिङ्क चाहिँ भन्यो, त्यो लिङ्क यहाँ आउँछ कि आउँदैन मलाई पनि त्यति याद चाहिँ भएन, ट्राई गर। यो एडिटरमा एडिटर सहित नै मैले यहाँलाई लिङ्क पठाउने प्रयास गर्दैछु। कपी गर्ने च्याट बक्समा अघिको जस्तै गरिराख्छु म, सम्भवतः आउँछ जस्तो लाग्छ। हेरौँ, यहाँलाई यदि चाहिन्छ भनेदेखि त्यो लिङ्कमा कपी गरेर यो राख्न सक्नुहुन्छ। ल, त्यो सिट सेयर गरेको छु मैले, यहाँहरूलाई यदि चाहिन्छ भनेदेखि राख्न सक्नुहुन्छ है।
मैले बन्द गरेँ यसलाई, सेयरिङको कुराहरू पनि बन्द गरेँ। अब हाम्रो दुईवटा फर्ममा यो रेस्पोन्स अझ बढिरहेको अवस्था छ। दुईवटा फर्ममा लाई मैले गरेँ। भ्यू स्कोर यहाँबाट अघि नै मैले आफ्नै हेरेको थिएँ। त्यसपछि विशेष गरी यो दुईवटा हो क्वेसनहरू। अब मैले लगभग गुगल फर्ममा सेक्सन ब्रेक समेतको कुरा गरेँ भनेपछि आजको लागि लगभग सकेँ। हस् सर म्यामहरू, प्रश्नहरूमा चाहिँ केही छ भने गरौँ, दोहोऱ्याउनु पर्ने कुनै छ र छोटो समयमा गर्न सकिन्छ भने म तयार छु।